आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद, 15 जना सांसद रेशम चौधरी समेत, नत्र 14 जनाको यहाँ सनाखत भयो, रेशम चौधरीको पहिले नै भएको थियो र 17 जना कार्यकारिणी समिति पुरानो, त्यो आधारमा चाहिँ 57 33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति को यहाँ उसबाट हामी 31 सदस्यीय कार्य समिति र सांसदको हकमा 15 जना आज निर्वाचन आयोगमा हामी त्यो रेकर्ड दियौँ र सो आधारमा आज पार्टी विधिवत दर्ता भयो।
रेशम चौधरीको शनाखत कसरी भयो?
रेशम कार्यकारिणी समितिको हकमा सनाखत भयो, सांसदको हकमा चाहिँ निलम्बित भएकोले त्यो चाहिँ भएन, त्यो जरुरी छैन। त्यसले सांसदको हकमा 14 जनाको सनाखत भयो, 8 जना चाहिएको थियो, 14 जना चाहिँ सांसद सनाखत गरे भनेको मतलब झन्डै 37% भयो।
त्यहाँ खिचेको।
त्यस्तै तपाईँको कार्यकारिणी समितिमा पुरानो 51 जनामा 17 जनाको सनाखत भयो भनेको 33% चाहिँ त्यो सनाखत भयो। 20% चाहिएको थियो, चाहिएको भन्दा बढी चाहिँ सदस्य उपस्थित भएर सनाखत गरेका हुन्। र आज विधिवत रूपमा हाम्रो पार्टी साइकल निर्वाचन चिन्ह सहित के अरे लोकतान्त्रिक जनता समाजवादी पार्टी दर्ता भएको छ र अब आफ्नो मूल्य मान्यता अनुसार जो विगतमा चाहिँ बढ्न पाइरहेको थिएन र यो मूल्य मान्यताको लागि पार्टी आगामी दिनमा सङ्घर्ष गर्छ र यो देशमा एउटा शक्ति स्थापित गर्ने जुन कार्यक्रम हो त्यसमा हामी अगाडि बढ्छौँ।
जसपामा एक ढङ्गले तपाईँहरू दलविहीन जस्तो हुनु परेको अवस्था थियो, अध्यादेशले तपाईँहरूलाई दल दर्ता गर्ने बाटो खोलिदियो, के छ तपाईँहरूलाई?
अब यसमा त के छ भने हेर्नुहोस्, मल्टी पार्टी डेमोक्रेसीमा अब वास्तवमा छुटिसकेको अवस्थामा कुनै पनि कानुनले देशलाई र पार्टीलाई असहज बनाउने अवस्था आयो भने त्यति बेला देशले सोच्नुपर्छ। कहिलेकाहीँ अध्यादेश ल्याएर दल विभाजन के अरे दुखद हुन्छ भने कहिलेकाहीँ दल विभाजन सुखद पनि हुन्छ। यो चाहिँ विचार र कुरा नमिलेपछि छुटिसकेको अवस्थामा, जस्तै हामी थियौँ जसपा छुटिसकेको अवस्था कि निर्वाचन आयोगमै उपेन्द्र यादवले सँगै नबस्ने भनेपछि त छुटिहालेको थियो नि त, र माधव नेपालको पनि त्यही थियो। त यो छुटिसकेको अवस्थामा यो चाहिँ अध्यादेशले एउटा सहजता प्रदान गरेको दलीय सिस्टम यो चाहिँ मूल्य मान्यता नमिलेपछि त्यो स्थापित गराउनलाई पनि कहिलेकाहीँ सहयोग गर्दो रहेछ, स्टेबिलिटीको लागि सहयोग गर्दो रहेछ कहिलेकाहीँ। त्यसैले कहिले कहिले
अब तपाईँहरूको यो बहुराष्ट्रिय राज्यको नीति कसरी अगाडि बढ्छ?
अब यो नेपाली सम्पूर्ण नेपालीको हो, बहुराष्ट्रिय राज्य हो नि त, यो एकल राष्ट्रिय राज्य होइन, एकल जातीय राज्य होइन नि त। यो त संविधानले स्वीकार गरेको, धारा 3 ले स्वीकार गरेको यो विविधताले भरिएको देश हो, बहुलताले भरिएको देश हो। त्यसैले बहुल राष्ट्रिय राज्य त छँदै हो। यो त निर्माण हुँदाखेरि नै बहुलताले भरिएको यो चाहिँ यो एकीकृत भएको होइन र।
यसको त चौतर्फी विरोध भइरहेको छ नि।
त्यसैले विरोध नजानेर विरोध गरे होला नि त, बुझेकै छैन, त्यही त बुझाउने प्रयास गरे। एकदम बिल्कुल सहज कुरा हो के नबुझेको। बहुल राष्ट्रिय राज्य भनेको नेपाल एउटा हाम्रो देश हो, त्यो देशमा विविधता छ, त्यो देशमा इथनिसिटी विविधता, बहुल इथनिसिटी, बहुत नेसनहरू, नेसनालिटीहरू बसेको छ। त्यो चाहिँ विविधताले भरिएको देशमा त्यो विविध के अरे बहुल राष्ट्रिय राज्य हो र सो अनुसार शासन चाहियो के, सो अनुसार संविधान चाहियो, सो अनुसार अधिकार चाहियो, सो अनुसार पहिचान चाहियो। सबैले पहिचान पाउनु पर्यो, अधिकार पाउनु पर्यो। यो एउटाको देश होइन, यो हिमाल पहाड तराई मधेसमा बस्ने विविधताले भरिएको विभिन्न इथनिसिटीहरू, विभिन्न पहिचानहरू, विभिन्न नेसनालिटीहरू बसेको छ के। त्यसैले यो विभिन्न नेसनालिटी मिलेर बसेको देश बहुल राष्ट्रिय राज्य हो। त्यो अनुसार शासन चाहियो, संविधान चाहियो, अधिकार र पहिचान चाहियो, त्यति मात्रै हो। यो देशलाई विभाजन गर्ने, विखण्डन गर्ने, यो अराजक, यो नबुझ्ने अबुझहरू, यो बुझ पचाउनेहरू, एकल जातीय चिन्तन सोच राख्नेहरूले गलत परिभाषा गरेको छ। त्यो चाहिँ पटक्कै होइन के। एकल
यसको मोडालिटी कहिलेसम्म ल्याउनुहुन्छ तपाईँहरू?
होइन, मोडालिटी कस्तो छ भने अरे बहुल यो देशको जुन संविधान हो, शासन हो, त्यो सबैको लागि विविधता भरिएको सबैको लागि निर्माण हुनु पर्यो। त्यसमा आवश्यक संशोधन सुधार गर्नु पर्यो संविधानमा र शासन सोही अनुसार सञ्चालन गर्नु पर्यो। त्यो त टेबलमा बसेपछि हुन्छ नि त। बहुल राष्ट्रिय राज्य भनेको यो नयाँ कुरा होइन के।
मान्यज्यू, यहाँका एजेन्डाहरू पटक पटक परिवर्तन हुँदै आइराखेका छन्।
यो
अब नयाँ पार्टी दर्ता भयो, जनताको घर दैलोमा के लिएर जानुहुन्छ अब?
यो परिवर्तन, अधिकार, पहिचानको सवाल।
यो बहुल राष्ट्रिय राज्यको मान्यता, यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन हामीले गर्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको बनाउनु पर्छ। एकता मात्रै गरियो, सबैको भावनालाई समेटिएन। शासन, संविधान र कानुनमा त्यो सबैको भावना समेट्नु पर्यो। यो शेर्पा, तमाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, बाहुन, छेत्री, मधेसी, थारू, मुस्लिम सबैको देश हो। सो अनुसार परिभाषा, सो अनुसार शासन, सो अनुसार संविधान बन्नु पर्यो भनेको त्यो हो। नेपाल भनेको सबै नेपालीको हो। त्यो मान्यता स्थापित नेपालमा हुनुपर्छ। यो अभियानको लागि हामी अगाडि बढ्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सो मान्यताको लागि अगाडि बढ्छ।
भनेपछि राजावादीहरू मान्यता भएकाहरूलाई एकीकृत गर्न सक्नुहुन्छ?
हजुर,
राजावादी मान्यता पनि त्यही त भयो त, त्यो एकाकार भएर जान सक्ने चान्सेस छ।
अब यो त अब यो देशमा राजा छैन, राजावादी मान्यता कहाँबाट तपाईँ ल्याउनु भयो? यो देश त गणतन्त्र हो। अनि गणतन्त्रमा के भूत सवार भयो तपाईँलाई? यो भूत चाहिँ हटाउनुहोस् न हो।
अब सरकारमा कहिले जाने तपाईँहरू?
सरकारमा कहिलेसम्म जानुहुन्छ तपाईँहरू? के कुरा भइरहेको छ?
सरकारमा जाने अहिलेसम्म त्यस्तो पार्टीमाथि कुनै प्रस्ताव आएको छैन।
तपाईँहरूले त समर्थन गर्नुभयो।
लोकतान्त्रिक जनता समाजवादी पार्टीमा कुनै सरकारमा जाने, सहभागी हुने कुनै प्रस्ताव सरकारको तर्फबाट आएको छैन। आएको अवस्थामा हाम्रो मूल्य मान्यता, हाम्रो माग मुद्दा समेतलाई दृष्टिगत गरेर त्यति बेला पार्टीले उपयुक्त निर्णय गर्छ। हामी सरकारलाई समर्थन गरिसकेको, याद राख्नुहोस्, हामी आफ्नो माग मुद्दाको लागि सरकारलाई समर्थन गरिसकेको हो। सरकारले राम्रो काम गर्यो भने सहभागिताको कुरा सन्तोषजनक पार्टीले महसुस गर्यो भने सहभागिता पनि हुन सक्ला, कुन ठुलो कुरा हो?
मानिस, तपाईँहरूको पार्टीको संरचना कस्तो हुन्छ? पहिला जस्तै भद्रगोल हुन्छ कि दुई तीनजना अध्यक्ष हुन्छ कि अब कस्तो बनाउनु पर्छ?
नै भद्रगोलबाट मुक्ति पाइयो यार। यो भद्रगोलबाट मुक्ति पाइयो, कहाँ फेरि भद्रगोलको कुरा कहाँ कल्पना नगर्नु।
कस्तो बनाउनुहुन्छ? संरचना के हो?
पार्टी बिल्कुल समावेशी हुन्छ। हिमाल पहाड तराई मधेसमा यो जति हाम्रो बहुल राष्ट्रिय राज्यको जुन कल्पना गरिएको हो, यो पार्टी पनि बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार नै पार्टीको संगठन संरचना हामी निर्माण गर्छौँ।
अध्यक्ष कतिजना हुन्छ?
र अध्यक्ष एकजना। त्यसैले यो कार्य विभाजन हाम्रो हुन्छ। विभिन्न पद हामी सिर्जना गर्छौँ, हामी कार्य विभाजन गर्छौँ, हामी पदीय विभाजन पनि गर्छौँ र हामी सामूहिक ढङ्गले पार्टीलाई अगाडि बढाउने प्रयास गर्छौँ। विगतमा जुन कमी कमजोरी देखियो त्यो लोकतान्त्रिक जनता समाजवादी पार्टीमा चाहिँ देखिँदैन। त्यो चाहिँ हामी त्यो अनुसारको सङ्गठन निर्माण गर्छौँ। ल, धन्यवाद।